चाहिँ अफिसियल अनाउन्समेन्ट पिकनिक स्कुलबाट यतिको चाहिँ राम्री भएर आमामा, झगडा नगर्नु है। Is my daughter. छोरी आइपुगी।
उजाला
हेलो एभ्रिवान, के भन्नुपर्छ? नमस्ते, welcome back to my channel again. This is me Manika Gautam Pokharel. ऊ चाहिँ मेरो छोरी, के हो तिम्रो नाम? सुरक्षा पोखरेल। अनि उसको मुड चाहिँ अफ अफ छ, किन भन्दा अहिले भर्खर ए यस, किन भन्दा अहिले भर्खर ऊ सुरक्षा रुई, किन रुई भन्दा खोइ किन रुन्छ रुन्छ रोको रोइ गर्थ्यो।
Yes.
मलाई त वाक्कै लागिसक्यो रोएको सुनेर। अबदेखि रुने कि नरुने? अनि हिजो झन् मैले यो किनिदिएको, यी खोइ यो किनिदिएको,
अनि लुगा अनि सुल्याल,
सुल्याल अनि लुगा अनि सुल्याल किनिदिएको साथीहरू।
अनि
अनि पेन, अनि किन किनेको भनेर हिजो मैले आज ब्लग एडिट गरेर भिडियो भने कि भनिनँ, भने जस्तो पेन्टी पनि भने जस्तो लागिरहेको थियो साथीहरू।
पेन्टी भन्ने
म आज चाहिँ अफिसियल अनाउन्समेन्ट गरिदिन्छु, किन भन्दा आज चाहिँ सुरक्षा जाँदैछ पिकनिक।
आज पिकनिक,
कहाँबाट?
स्कुलबाट।
स्कुलबाट मिसहरूले गोकुलम लाने अरे केटाकेटीलाई पिकनिक, अनि सुरक्षा पनि जान्छन् भनेको। तर मलाई चाहिँ साथीहरू कस्तो भित्रैदेखि डर लागे जस्तो, नपठाउ नपठाउ जस्तो पनि लाग्दैछ छ। तर पैसा दिइसकेँ, अस्ति दिएको पैसा चाहिँ अब सबैजना जाँदाखेरि जाओस् न भन्ने पनि हुन्छ होइन। अनि तर अब केटाकेटी हो नि त, अब फेरि अनि फेरि गोकुलममा त अनि खेल्ने ठाउँहरू छ, अब के भएर धक्काधक्की गरेर लड्छन् कि यता केही हुन्छ कि भन्ने आफूलाई चाहिँ हल्का हल्का मनमा डर लागिरहेको छ। तर मिसहरूलाई मैले भन्नु त भनेको छु, मजाले केयर गर्नुपर्छ केटाकेटी लड्यो भने भनेको, हुन्छ राम्रैसँग केयर गर्छ। अनि त्यस्तै लाग्छ नपढाउनु त भन्छ अन्त मिसले पनि। अनि अब सबै साथी जाने अरे उसका। अनि फेरि अब घरमै बस्दा त अब छुट्टी हो आज भनेर त्यत्तिकै राख्दा नि हुन्छ। अब स्कुल गएपछि त दोकान गइन्छ अनि देखिहाल्छ गाडीमा चढेर गएको, अनि देख्दैपछि त रुन्छ होला म पनि जाने भनेर भन्ने जस्तो लागेर पठाउन आँटेको साथीहरू। अब के गर्नु, जान्छ। अनि गोकुलममा गएर के गर्छ, के गर्छ भन्देऊ न?
खेल्ने।
खेल्ने। अनि यो लाएर जाने कि नजाने?
जाने।
कसले किनिदिएको?
मामुले।
मामुले हो? ए वा साथीहरू ब्युटिफुल। वा आमे आमे पोच राम्रो नक्कले मेरो मुटु। अनि त्यसपछि यसको बाउले यो किनेकोमा कराउँछन् होला, पैसाको नष्ट भन्छन् होला भनेको त साथी सुरक्षाले त अस्ति उहाँनिर भान्साहरूकोमा जाँदाखेरि त स्कुलमा खेल्दाखेरि त्यो एउटै कसले लगाएको देखेको थियो, त्यतिखेरै पो मलाई यस्तै किनिदिनु ल बाबा भनेको थियो अरे। अनि यसका बाउले गाली गरेन नि, पुरै आफू लाएर हिँड्दै थिएँ। अनि त्यसपछि कसैले पनि गाली गर्नु भएन, किन गाली गर्नु र गर्नु त। अनि त्यसपछि चाहिँ अब चाहिँ आज चाहिँ सुरक्षा पिकनिक जानुपर्ने हुन्छ, माम खाएर स्कुल जाने, स्कुल टाइममा लाने, अनि स्कुल छुट्टी हुने बेलामा ल्याइहाल्ने।
ढाकामा दबी बोल्नु न, ढाकामा दबी,
ढाकाको टोपी साथीहरू भन त, ढाकाको टोपी।
ढाकामा दबी।
अनि त्यसपछि धान पनि सुकाउनु पर्ने छ आज चाहिँ होइन। अनि तिरपाल लिन चाहिँ को जान्छ? तिम्रो सुरक्षाको बाबा। म चाहिँ माम पकाउँदैछु। अनि त्यसपछि चाहिँ अब के के गर्छौँ साथीहरू हेर्दै गर्नु होला, स्टे ट्युन। अनि आज सुरक्षा जान्छु, मलाई कस्तो कस्तो भइरहेको छ यहाँ। बाबुआमा बिना त छोडेको थिएन नि त, कि म नहुँदा कि म पनि एकचोटि दुईचोटि त्यो छोडेको, एकचोटि अस्ति इक्जाम दिन जाँदा, नभए प्रायः छोडिँदैन स्कुलमा मात्रै। यस्तो यस्तो हुँदैछ नि मनमा, खोइ उता डढो कि क्या बाबु होइन, उठा त मनमा कुटु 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 भइरहेको छ साथीहरू। तैपनि अब के गर्नु। अनि साथसाथै आज हाम्रो लक्ष्मी पनि घुम्न जाँदैछ अरे मनाङ, मुस्ताङ, पोखरा, कता कता गान्तोक र गान्द्रुक के के भन्छ साथी, त्यो यतापट्टि छ अरे नि, मलाई भन्नै आउँदैन। मनाङ मुस्ताङतिर भएको के कता कता लान्छ अरे साथीहरू कलेजले फोर्थ इयरबाट, ब्याचलर फोर्थ इयरबाट। अनि म चाहिँ फोर्थ इयरसम्म पढिनँ, सेकेन्ड इयरदेखि छोडेको। अनि त्यसपछि म घुम्न गएको थिइनँ। लक्ष्मी चाहिँ जाने अरे, आज जान्छ अरे, 10 बजीतिर कलेजले लान्छ अरे साथीहरू। कता कता घुम्छ, सुरक्षा पनि घुम्छ। हामी चाहिँ घरमै बस्छौँ, अनि के के गर्छ, घरमा होइन दोकानमा बस्छौँ, अनि के के गर्छौँ हेर्दै गर्नुलाई। स्टे ट्युन।
बाबा पनि स्कुलमा, बाबा पनि स्कुलमा।
गएको बाबा पनि स्कुलमा, सुरक्षा गएको पनि देखाउँछु, आएको पनि देखाउँछु मलाई। स्टे ट्युन साथीहरू। सुरक्षा चाहिँ अब यी पेन्ट भेस्ट लाउन आँटिन्, अब उसको
पेन्टी।
पेन्ट अब ऊ चाहिँ रेडी भएर पिकनिक जान्छन्।
लु अब रेडी हौँ। लु लु यता हेर त, लुगा लाएर रेडी। अब कपाल कोर्न बाँकी। अब हामी बुवा हामी माम खान्छौँ अनि कपाल कोरिदिन्छौँ। टोपी लगाएपछि हेर्नु न सधैँ कपाल कस्तो हुन्छ, यो चाया परेर बुङ बुङ ती टाउको चिलाएर बुङ बुङ। ए अँ यो पनि, यो त नलाउ हौ,
लाउँछु।
लाएर जाने। ए अब कपाल कोर्न रह्यो। हिरोनी भयो, हिरोनी सुरक्षा हिरोनी आऊ न, भिडियो बनाइदिनु पऱ्यो कि उभिहाल्छु। लु यत्तिको चाहिँ राम्री भएर पिकनिक जानुपर्ने हुन्छ होइन। ल ल छोरीलाई देखेर बाबाले के भन्नुहुन्छ? आऊ छिटो, अब फेरि उतै उभिन्छु। बाबाले के भन्नुहुन्छ होला, कस्तो देख्यो भन्नुहुन्छ होला, कस्तो देख्यो भन त बाबालाई। कस्तो देख्यो बाबुलाई?
जस्तो खाले तिमीलाई
कस्तो देख्यो भनिदिनु न बाबुलाई।
राम्रो नि।
यता हेर्देऊ। आमामा राम्रो भएपछि कस्तो गर्नुपर्छ? लु
मेरो छोरा यस्तो ह्यान्डसम भएकोलाई चाहिँ अनि यहाँ ज्याकेट लाउनु पर्ने यसले हुन्छ।
राम, अझ ज्याकेट मैले झन् बाक्लो नकिनेको, पातलो पातलो किनेको। उहाँ खेल्छ नरोस् कहाँ गर्मी भइहाल्छ नि।
हेलो।
त्यस्तो गर्दिनँ।
कुन स्टिकर यो कुन हेर त, यो लैजाऊ, यो राम्रो छ, एउटै हो क्या। अब चाहिँ हाम्रो बाबु चाहिँ आमो मुख हेर्नु नि, टिकटक बनाइदिनु पऱ्यो एउटा। आमै हात हेर न, गीतमा टिकटक बनाउने लाउने। ल लु जाउँ। सुरक्षा र सुरक्षाको साथी अब पिकनिक जानलाई स्कुल जान्छन्। लु हिँड हिँड आसाम आउँदा। ए अँ पेन भेस हिँड्नु न, पेन भेस लाएर आएका अरे लु।
कसलाई त्यस्तो खालको लाउने?
ब्लग मेरो छोरी पहिलोचोटि स्कुलबाट पिकनिक जाँदैछ नि त भन्नु पऱ्यो नि।
भाइरल हुन्छ कि होइन?
मेरो छोरी पहिलोचोटि स्कुलबाट पिकनिक जाँदैछन् भनेको क्या। अँ लु आमामा सुरक्षा उहाँ पनि मिली मिली खेल्नु ल, हस् ठेलाठेल गर्नु हुँदैन ल।
खेल नगर्नु है।
थुप्रो रहन् नि त जाने पनि पिकनिक चाहिँ केटाकेटी चाहिँ। आमामा होइन गर्दैनन्, सानोलाई चाहिँ अलिक डर हुन्छ नि त। भन्नु त यहाँ मन कस्तो हुँदैछ त्यही पनि पठाउँ भनेर। साथीहरू छोरीलाई स्कुल चाहिँ पुऱ्याइदिएँ होइन, अनि अब गएका चाहिँ छैन नि, खानासाना खानेकुराहरू पकाएर लिएर जाने, अनि उहाँ खाने ओर्ने घुम्ने मात्रै अरे। अनि अहिले जानु चाहिँ भएको छैन, अब एकछिनतिर जानुहुन्छ। चढाउन आँट्नु भयो क्या विद्यार्थी, अनि विद्यार्थीहरू चढाएर गाडीमा तपाईँहरूलाई देखाउँछु चढाएको बेला ल। अनि आफूलाई चाहिँ यस्तो मनमा कटक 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 भइरहेछ कि एक मनले पढाउन मन छ, एक मनले डर पनि छ। डर त भइहाल्छ होइन, जति नै यस्तो हुन्छ अरे क्या आमा बाउलाई नि, जति नै ठुला छोराछोरी भए पनि आफ्नो नजरमा चाहिँ सानै हुन्छन् अरे क्या। अनि जस्तै अब लक्ष्मी पनि घुम्न जान आँटेको छ भने नि मम्मीलाई पनि कस्तो कता कता डर लागे जस्तो फिल भइरहेको छ भन्नुहुन्थ्यो क्या। लक्ष्मी त्यति ठुली भएको मान्छे जाँदा त, अनि मेरो छोरी त झन् यत्रो पुचुप्पै सानी छ होइन, मलाई त डर त लागिहाल्छ नि, चढाउनु थाल्यो कि क्या हो। अनि त्यसपछि अब जे भए पनि जाओस्, अब साथीहरूसँग रमाइलो गरोस् भन्ने भएर अब ठिकै छ घुमेर आउँछ नि होइन साथी। सान्त्वना दिनु है मलाई साथीहरू क्या, ब्लग हालुन्जेलसम्म त आइ पनि सक्छु, ब्लग त म भोलि हाल्छु होइन। अनि आज चाहिँ सुरक्षा घुमेर आइसकिहाल्छ ल। मित्र दिदी रुमकै के हो एकछिन बसेर। खोइ खोइ कहाँ छ सुरक्षा? आमा मामा पिकनिक जाने मान्छे। लु लिपस्टिक लगाइदिएको ल, झगडा नगर्नु होस्, ठेलाठेल गर्नु हुँदैन ल।
दुईजना एकदम मिल्दो रहेछ। चप्पल लगाएको थिइनँ, उसले चप्पल लगाइसकेको थिइन्।
अँ अँ
अनि अफिस दुईजना दाजु बहिनी हुनु नि जुम्ला, दुईजना चाहिँ हात पक्रेर उसलाई यति यसरी यहाँनिर बाँधिहालिनु।
अँ अँ
अनि चाहिँ उतातिर चाहिँ सुरक्षा भन्दै सुरक्षा आउनु अरे क्या। कुन जुम्ला हुन्, कुन दुईजना? जुम्ला
त्यही त।
अघि उताबाट आएर
ओइ बसमा त सिटमा त बसाउँछन् होला नि, के भएर ल लु उहाँ छ त।
बसेको पो लाउन त।
बिस्तारै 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 बरु लास्टतिर जाऊ।
तिम्रो छोरी नै छैन।
त्यहाँ छ हौ, बरु पछाडिबाट ठेलाठेल गर।
सुरक्षा यता हाई गरिदियो मम्मीलाई।
ए बाई गर्छ नि, माया गरिदेऊ।
को अरे को हो यो धोतेले?
बिस्तारो बिस्तारो।
ल निसबले हेर्नु नि गाजा लगाइदिएको।
पैसा लिएर आएछ कि देखाएको देखाइदियो 15 5 र 10 उसलाई त।
कति सुरक्षा लगी
अँ के किन चाहियो होला, बिस्तारो है सानो।
सुरक्षा
मलाई त कस्तो डर लाग्यो अहिले भर्खर फेरि।
किन कान पक्रेको?
सरी गर्दै होला, कसलाई लडायो होला।
चढी सुरक्षा।
पहिला पहिला एक्लै हुन्छ 70 80जना। जाऊ न त्यहाँ त।
Where is my daughter? साथीहरू होइन, सुरक्षाहरू पिकनिक गयो, अलिअलि तपाईँहरू देखायो भनेपछि ठ्याक्कै त्यतिखेर मेमोरी फुल भएछ, भिडियो उठ्दै भएन, डिलिट गर्छु भरे ग्यालेरीबाट डिलिट गर्दाखेरि चाहिँ त्यो बिनमा गएर बस्छ नि त, फेरि रिस्टोर गर्न मिल्ने। अनि त्यहाँबाट आत्तिको सुरुमा भिडियो भएन, उसको बाउ पनि हेर्न आउनुभयो, मिसहरू जिस्काउनु फेरि सायद छोरीको माया लाग्यो हेर्न आउनुभएको भनेर मिसहरू जिस्काउनुहुन्छ, आफूलाई छाती फुले जस्तो। म त रुन्छु होला हौ दिनभरि, मलाई त्यस्तो लागेको छ। अहिलेसम्म कहिले पनि छोडेको छैन साथीहरू, आज फर्स्ट टाइम जाँदैछ त्यसरी, अब घुमेर आउँछ होइन, तर त्यही पनि कस्तो डर लाग्दैछ। अनि उसको बाउलाई पनि डर छ नि त, अनि त्यही भएर हेर्न आउनुभएको थियो, अनि मिसहरू जिस्काउनुहुन्छ क्या। अनि भिडियो बनाउँदै भिडियो बनाउँदै भन्नुहुन्थ्यो क्यान्टिनको दिदीहरूले, भरे मोबाइलको मेमोरी फुल भयो। अनि अहिले यसो एक दुईवटा भिडियो डिलिट गरेर भिडियो बनाएको, हिजोको ब्लग पनि एडिट गरेको छैन साथीहरू, मेमोरी फुल भइहाल्छ क्या। त्यही भएर डेली ब्लग बनाउन नै बनाइन्थ्यो होला डेली ब्लग, तर यस्तै हुन्छ क्या, मेमोरी फुल भइहाल्छ। अनि त्यही भएर चाहिँ डेली ब्लगै बनाउन पाइँदैन। अनि हिजो बनाएको, आज बनाएको, अनि मैले एउटा मुङमा भिडियो बनाएको छु, त्यो अपलोड गर्छु भोलि पर्सितिर। त्यो गर्दाखेरि चाहिँ अनि मेमोरी फुल भइहाल्छ क्या। अहिले फेरि अब धेरै बेर बोल्दिनँ है साथीहरू, मेमोरी फुल हुन्छ अरे क्या। साथीहरू 2:50 भयो, 3 बज्न आँटिसक्यो, छोरी आएकी छैन अहिलेसम्म, भोक लाग्यो, अब चाहिँ खाजा खानु पऱ्यो होइन। अब छोरीले पनि उता खायो होला, तर मन चाहिँ मानिरहेको छैन, र पनि मनमा ढुङ्गा राखेर खाजा खानु पऱ्यो अरे क्या। ए चाउमिन खाँदैछु साथी आज म खाजामा, साग हालेको चाउमिन। अब छोरीको पनि आउने बेला हुन आँट्यो होला, 3-4 दिनमा त स्कुल छुट्टी हुन्छ, अनि केटाकेटीलाई लानुपर्छ त्यही स्कुलको गाडीमा गएका हो, आउन छैन, अब आउँछन् होला कि। के के खाई, के के गरी, कति कति घुमी, के गरी, गाह्रो छ साथी। छोरीको पिर पऱ्यो भन्दै चाउमिन खान्छु भन्नुहुन्छ होला तपाईँहरू, तर खानु त पऱ्यो नि होइन। गमका गम अब चाउमिन खान्छु। छोरी आएपछि भेटौँ न साथीहरू, के के गरी सोध्नु त पऱ्यो नि होइन। साथीहरू छोराछोरी पिकनिक जाने, यहाँ हामी दुइटै आमा चाहिँ कतिखेर आउँछन् भनेर रुकेर बस्ने अचम्म अहिले नर्सरीदेखि नै है, पछि ठुला भएपछि त झन्
म ठुलो भएपछि त पठाउँदिनँ।
किन पढाउनुहुन्न, झन् जिद्दी हुन्छ नि त, उसलाई रोकेर रोकिन्छ नि त, झन् जाने कि जाने भनेर अहिलेदेखि बानी भयो। अब त अर्को वर्ष पनि जाने हुन्छ, अर्को वर्ष जाने।
नयाँ नयाँ ठाउँ लग्यो भने त जान दिनु नि पर्यो।
आयो आएका 3:30 हुन आँटिसक्यो, आएका छैन नि। फाइनली आइपुगे साथीहरू। मेरो मुटुहरू अगाडि नै रियालाई अगाडि नै थियो नि त उहाँहरू। आइपुगे आइपुगे, के के गरे, आफ्नो सम्पत्ति जिम्मा लानु होइन, हामीले आफ्नो कर्तव्य पुरा गऱ्यौँ भन्नु न। खोइ सुरके बिस्तारै बिस्तारै, खै त सुरका
चलिरहेको छ।
खिच्दैन, भिडियो बनाइँदैन त। ए म पुकार ए कहाँ छ हौ
के किधर है हमारा के भन्छ लड़की, लड़की किधर है हमारा?
लड्की? हमारा लड्की भन्न,
किन भ्लग बनाउँदैन यता पनि यता छ हौ। मेरो पनि हाल्नु है भरे।
किधर है हमारा लड्की?
भरे हाल्नु है हाल्नु।
अनि साथी खै त?
जसले भने मेरो फेस चाहिँ देखाउन यता अलिक मजाले आउँदै आउँदैन।
मेरो छोरी आए अरे। Oh my God.
पुरा सिरियस भएर।
इधर इधर। Oh my my.
के भयो मेरो छोरामा? यता हेर त, के भयो? के भयो?
रमाइलो भएन?
बनायौ? फाइनली छोरी आइपुगी। के के खायो अरे पिकनिकमा?
मासु र भात,
अनि मासु र भात, अनि
यसो गर्न त भोलि नि
आलु,
आलु, अनि
यसबाट निकाल्दै 5000।
अनि खेल्यो, अनि
ओइ
खेल्यौ?
चाउमिन खाने बित्तिकै घर आइपुग्यो।
ए चाउमिन खाने बित्तिकै घर आइपुग्यौँ अरे। लु यता फर्केर
मासु र भात चाउमिन
सुरुमा मासु भात खाएको नि अरे, चाउमिन अहिले खुवाएको अरे, चाउमिन खाने बित्तिकै घर आएको अरे।
ए 15 टाका चाउमिन लगाएको छैन।
तर सेलाएर होला नि, कस्तो भयो होला।
आमा
यता हेर त। अनि लड्यौ कि लडिनौ?
ललिना साथीहरूले खेलेन,
मजा आयो? ठेलेनन्? गुड। त्यसो भए मजा आयो? ल
मासु भात बाहेक त चाउमिन के खुवाउँछ नभन्नु नि, चाउमिन कहाँ गर्छ जरुरी छ त, एक्लै त खाएर
मास माया गर। मुखै मासु मासु गनाउँदैछ। कसले खुवाइदियो कि आफै खायौ?
आफै आफै भात खाएर
आफै कसरी खायो यसले? आफै कति खायो होला र त्यसो भए त?
चम्चाबाट
चम्चा
कति खायो?
थोरै दिनुभयो।
थोरै मात्रै दिनुभयो? ए मिसो त कारबाही गर्नु पऱ्यो र। यति दिनुभयो यति
अझै खान्छु म भनिनौ।
थोरै। अनि म मागिनौ अझै?
यति यति निकाल 5।
5 ऊ साथी अरे को?
ओ साथी, ओ जाऊ अरे ओ यहाँ हजुर के भयो भन्नु त?
सुरक्षाको साथी हो। ए बाई गर्न आएकिन होला नि साथी।
बाई बाई गरे बाई।
लु बाई गर साथी, साथी Bye bye.
ल
तिमीले चाहिँ के खायौ पिकनिकमा?
म सुन्तला भन्छ।
के?
सन्तला खायौ?
अनि मासु, माम, चाउमिन सबै खायौ?
खाएँ खाएँ, चाउमिन खाएँ, अनि आलु खाएँ,
अनि आलु भन्छ। ल बाई।
अब भोलि आऊ ल। ल
ल
बिस्तारै भएर
हो र, यसलाई फेरि सबै थोक हुन्छ, बिस्तारो माया गरेको, साह्रो माया गरेको। अनि थोरै चाहिँ दिनु किन
बन्यो।
पानी दिएर
भएको अरे त? धेरै दिनु भन्नु पर्दैन थियो केटाकेटीलाई, थोरै धेरै के हुँदो र होइन।
के
5 निकाल्नु न, 5 भन्नु
लु साथीहरू, सुरक्षा आइपुगेन। अब चाहिँ हामी घर जानुपर्ने हुन्छ।
अनि सामानहरू
धान उठाउनु पर्ने थियो, आमाले के गर्नुभयो त्यत्तिकै छोपिदिनु भन्नुपर्ने थियो, बिर्सेछु क्या मैले फेरि।
म जाउँ।
साथीहरू, हिजो त सुरक्षालाई पिकनिक गएको हानतान भनेर भने, भरे ब्लगको एन्ड गर्न बिर्सेछु। सुरक्षा पनि गलेर छिटै माम खाएर सुतिहाल्यो र हामी त्यतिकै गफसप, अनि पाहुना आउनुभएको छ, अनि गफसप गर्दाखेरि त्यति बाबा आउनुभएको छैन, अनि त्यतिकै सुतेछ।
बाबा आउनु भएको छैन?
ब्लगको एन्ड गरिहेर छ। अनि आज त अब जे भए पनि ब्लगको एन्ड त गर्नुपर्ने हुन्छ साथीहरू, त्यही भएर आज भोलिपल्ट त्यही दिन गरेर भोलिपल्ट न्यू ब्लग बनाउनु पर्ने। आज त्यो ब्लग नयाँ ब्लग बनाउँदिनँ, ब्लगको एन्ड गर्छु। अनि फेरि हेर न, यसको चर्तीकला चाहिँ यही हुन्छ क्या हो। अनि त्यसपछि चाहिँ हिजो चाहिँ किन बनाएको भन्दा हिजो पनि त्यस्तो केही त थिएन, किन भन्दा अब सुरक्षा पहिलोचोटि पिकनिक गएको स्कुलबाट होइन, मेमोरी पछि मेमोरी हुन्छ भनेर। अनि त्यसपछि को पाहुना आउनुभएको छ हाम्रो घर?
गोकुलम आउँदाखेरि नि छुट्टी भइहाल्यो।
कोकुलमबाट आउँदा छुट्टी भइहाल्यो।
मेरो
अनि को आउनुभएको छ त हाम्रो घरमा? देखाउँ कि नदेखाउँ साथीहरू, हल्का अप्ठ्यारो पनि लाग्छ। बुवाको दिदी आउनुभएको छ, हाम्रो फुपू दिदी।
मामा मामा
के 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 बोता होइन, अचार बनाउँछु, लु नगर न एकछिन। अनि हाम्रो फुपू दिदी आउनुभएको छ साथीहरू, बुढी हुनुहुन्छ, पाहाडबाट आउनुभएको।
बस्नु मामा बस्नु।
तपाईँहरूलाई देखाउँछु ल होइन, दिदीसँग भिडियो बनाउनु पऱ्यो। उहाँ चाहिँ हाम्रो फुपू दिदी साथीहरू। यसो गर्नु त दिदी, हेलो भन्नु त, यसो गरेर हेलो भन्नु न, हेलो।
है। Hello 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 hello.
यसो हुँदैन घुम्ने खालको। हेलो
कस्तो गर्नुभयो? लु सुरक्षाले सिकाइ। दिदी चाहिँ
ल
हेलो
नगर, हात नगर नगर। दिदी चाहिँ हिजै आउनुभएको साथीहरू, तपाईँहरूलाई देखाएको थिइनँ, अर्को मान्छे आइसक्नु गाली गर्नुहुन्छ मलाई।
ल ल ल ल ल भयो भयो भयो।
भयो भयो। अनि दिदी चाहिँ हिजै आउनुभएको, अनि हिजो तपाईँहरूलाई देखाएको थिइनँ, आज देखाएको। हाम्रो फुपू दिदी, वीरेश पोखरेलको फुपू दिदी, मेरो पनि फुपू दिदी, बुवाको दिदी होइन दिदी?
बुवाको दिदी।
पहाड कहाँबाट आउनुभएको भन्नु त?
पहाडी पहाड इजाराबाट।
इजरा के अरे खोटाङ, खोटाङको इजराबाट आउनुभएको।
खोटाङ।
काम पाउँदैन रहेछ।
अँ के के हो।
दिदीलाई भिडियो बनाउनु लाग्यो के भयो त अहिले? दिदी पनि हाम्रो युट्युब च्यानलमा आउनुहुन्छ।
के खानुभएको तपाईँहरूले?
सुरक्षा पनि भिडियो बनाउँछ अरे। लु अब चाहिँ साथीहरू ब्लगलाई एन्ड गर्नुपर्ने हुन्छ। यतिन्जेलसम्म भिडियोलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, share, subscribe भन्दै ओके बाई। हिजो एन्ड गर्न बिर्से पनि आज एन्ड गरियो साथीहरू।
दबाई मेरो दबाई भन्दा कोही छैन, मेरो दबाई।
मेरो दबाई।